धनकुटा पाखरीबासकी 31 वर्षीय जुना घिमिरे स्वरोजगार छिन्। 2 दशक अघि अचानक देब्रे खुट्टामा घाउ बढ्दै गएपछि अस्पताल गएर शल्यक्रिया गरिन्। 2056 सालदेखि नै जुना शारीरिक रूपमा अपाङ्ग भइन् र बैशाखीको सहारामा हिँडडुल गर्नुपर्ने अवस्थामा पुगिन्। तर शारीरिक रूपमा अपाङ्गता भए पनि जुनाले आत्मनिर्भर बन्ने प्रण गरिन्। घरेलु तथा साना उद्योगको सहयोगमा 2060 सालमा धनकुटामा एक महिनाको सिपमूलक तालिम लिइन्। तालिममा सिकेको सिप व्यवहारमा लागू गर्ने उद्देश्यले 2070 सालमा घरेलु शल्यपीर अपाङ्ग हस्तकला उद्योग दर्ता गरिन्। अहिले उनको आयस्रोतको दरिलो माध्यम नै हस्तकलाका सामग्री बनेका छन्। झापा गौरादह नगरपालिका 6 की विष्णु श्रेष्ठ पनि शारीरिक अपाङ्गता भएकी महिला हुन्। उनले त गौरादहमा लेडिज जुत्ता चप्पलको उद्योग नै खोलेर 10 जनालाई रोजगारी समेत दिएकी छिन्।
अब यो अप्परको काम हुन्छ, सिलाइको काम हुन्छ, फिनिसिङ हुन्छ होइन, अनि सबैको आफ्नो डिपार्ट हुन्छ। त्यो भएको कारण हामी त्यहाँनिर छौँ 8-10 जना। त्यसको चाहिँ अब राम्रै छ, महिनाको 30-35 हजार खानुहुन्छ कर्म स्टाफहरूले, त्यहाँको स्टाफहरूले।
मोरङको सुन्दर हरैचा नगरपालिका 11 पुष्पाञ्जली चोकका दुर्गानाथ योगी दृष्टिविहीन छन्। छडीको सहारामा हिँडडुल गर्छन्। बाँसको मुढा र अगरबत्ती बनाएर दुर्गानाथले राम्रो आम्दानी गर्न थालेका छन्। नेत्रहीन सङ्घ बेलबारीको आयोजनामा सिपमूलक तालिम लिएपछि उनी 2063 सालदेखि मुढा र अगरबत्तीको व्यापारबाट मनग्गे आम्दानी गर्न सफल भएका छन्।
मैले चाहिँ 2063 सालमा प्लान नेपाल र प्लान नेपालको सहयोग र नेत्रहीन सङ्घ बेलबारीको आयोगमा चाहिँ मैले चाहिँ सिकेको हो 25 दिने तालिम। र मैले 2066 सालदेखि चाहिँ व्यवसायी रूपमा आफ्नो व्यवसायलाई सञ्चालन गरिरहेको छु।
जुना, विष्णु र दुर्गानाथ योगी त यो समाजका प्रतिनिधि पात्र मात्रै हुन्। शारीरिक अपाङ्गता भएका व्यक्तिले पनि आफूले गर्न सक्ने काम गरेर समाजमा आत्मनिर्भर भएर बाँचेका थुप्रै उदाहरण छन्। आफू र आफ्नो परिवारलाई मात्रै होइन, अरूलाई समेत सिकाएर प्रेरणाको स्रोत बनिरहेका देखिन्छन् अपाङ्गता भएका व्यक्तिहरू। मोरङबाट विनु तिमसिनाको रिपोर्ट।